मात्रै रङ्ग भरेर माथ भर के सम्बन्ध जोडिन्छ र, भर्दा मात्र गला र हातहरूले के प्रेम गोडिन्छ र, के चाहिन्न पवित्र स्वच्छ मनको माया र सद्भावना, मात्रै वस्तु भिराउँदा तनभरि सम्बन्ध जोडिन्छ र। हेलो नमस्कार अनि शुभरात्रि, शुभ बेलुकी, शुभ सन्ध्या भन्दै आज पनि आइसकेकी छु, तर आज अलि ढिलो आएकी छु। आज अलि फरक माहौलमा छु म। इलामको मङ्गलबारे आइपुगेका छौँ। यतिखेर म मात्रै छुइनँ, हामीसँग धेरै साथी हुनुहुन्छ। तेराखा प्रतिष्ठान आदरणीय स्रष्टा अग्रस्रष्टा तेजराज खतिवडा को नामबाट यो राखिएको प्रतिष्ठान तेराखा प्रतिष्ठानको यो टिम छ एउटा, हामी 20 जनाको टिम मङ्गलबारे आएका छौँ साहित्यिक कार्यक्रम गर्दै गर्दै। र यो समयमा हामी देख्न सक्नुहुन्छ अहिले भर्खरै मात्रै आइपुगेर मङ्गलबारेको एउटा यो होटलमा बसेर खाना खाने तयारीमा छौँ। गणेश निरौला हुनुहुन्छ, उहाँ बुधबारेका स्रष्टा हुनुहुन्छ, घर दैलो कार्यक्रमका। गीता सुवेदी नेपाल हुनुहुन्छ कवयित्री। यसरी नै उहाँ के नमस्कार पवित्रा भण्डारी हुनुहुन्छ उहाँ। यसरी प्राज्ञ सुभद्रा भट्टराई अर्याल हुनुहुन्छ। यसरी नै सुशीला खतिवडा दाहाल हुनुहुन्छ, तेराखा प्रतिष्ठानकी संरक्षक हुनुहुन्छ। यसरी नै दुर्गा खतिवडा हुनुहुन्छ, उहाँ उपाध्यक्ष हुनुहुन्छ। यहाँ हुनुहुन्छ लिना भण्डारीजी हुनुहुन्छ, मुना राणा हुनुहुन्छ उहाँ, अनि दिलीप घिमिरे हुनुहुन्छ। यता हाम्रो यो थुप्रै सानो भाइ पनि हुनुहुन्छ, तेराखा सरको नाति हुनुहुन्छ। र यहाँ हुनुहुन्छ जय भण्डारी सर स्रष्टा, यहाँ हुनुहुन्छ अभागी थेगुवा, आदरणीय चन्द्र भण्डारी सर हुनुहुन्छ हामीसँग। सर यतिखेर थोरै केही भनिदिनु न यो हाम्रो यात्राको बारेमा थोरै। अनि
यात्रा साहित्यिक यात्रा हो, साह्रै सुन्दर भयो, रमाइलो भयो, यो एकदम उत्पादनमूलक भयो। अनेक स्रष्टा, अनेक सर्जक, पत्रकार, सञ्चारकर्मीहरू, लेखक, शिक्षक, शिक्षिकाहरूको एउटा राम्रो जमघट हो यो।
हजुर
र हामीले इलामको पर्यटन, त्यसो पनि खास गरिकन यो क्षेत्र खान्द्रुङ, मङ्गलबारी, जितपुर, रत्न गुफा जस्ता क्षेत्रहरूमा पुग्यौँ। सिद्धि डाँडामा पुगेर, सिद्धि थुम्कामा पुगेर त्यहाँको पर्यटनको अवलोकन गऱ्यौँ, भाषा साहित्यका कुरा गऱ्यौँ, धर्म अध्यात्म संस्कृतिका कुराहरू गऱ्यौँ, पर्यटनका कुरा गऱ्यौँ। त्यसले गर्दा यो क्षेत्र सबैले आउनुपर्ने, हेर्नुपर्ने, मनन गर्नुपर्ने, बुझ्नुपर्ने क्षेत्र हो। हामी एकदम खुसी छौँ यो क्षेत्रमा आउँदाखेरि। छोटो समयले हुँदैन, लामो समयसम्म बसेर अध्ययन अनुगमन गर्नुपर्ने यो क्षेत्र भन्ने लागेको छ। आजको हाम्रो बसाइ, आजको हाम्रो यात्राको क्रम असाध्यै गतिलो भएको मैले अनुभव गरेको छु। फेरि फेरि पनि यो ठाउँमा आएर धेरै काम गर्न पाऊँ भन्ने एउटा अपेक्षा समेत साँचेको छु।
सर अलिकति भुइँ कुहिरो मात्रै भए पनि, गीत भए पनि, कविता भए पनि एउटा।
भुइँ कुहिरो उड्न थाल्यो है, भुइँ कुहिरो उड्न थाल्यो, गाउँ बस्ती ढाकेर कालो बादल डुल्न थाल्यो, निलो आकाश छेकेर उड्दैछन् दिशाहीन भई रङ्गी चङ्गी प्वाखहरू, सिर्जनाको आशाभित्र तुवालोका छापहरू, हो सिर्जनाको आशाभित्र तुवालोका छापहरू, भुइँ कुहिरो उड्न थाल्यो है। भुइँ कुहिरो यहाँ पनि उडिया थियो होइन, अब परिस्थिति एउटै हो, परिवेश एउटै हो।
हजुर
ती दिनहरू सम्झिँदा गर्व पनि लाग्छ। अहिले चोट हानेको जस्तो अनुभूति पनि हुन्छ। अहिलेको समय अलिक फरक पनि छ, अलिक प्रत्युत्पादक पनि छ, तर हामी थाकेका छैनौँ, गलेका छैनौँ। नयाँ सम्भावना, नयाँ काम, नयाँ विचार, नयाँ भावनाको खोजीमा देश दुनियाँ लागेको बेला हामी त्यसबाट अछुतो रहन सक्दैनौँ। हामी पनि खोजी अभियानमा छौँ। धेरै धेरै धन्यवाद छ खगेन्द्र कोशीजी तपाईँलाई,
धेरै धेरै धन्यवाद छ सर। आज यो लाइभमा हजुरलाई प्रत्यक्ष रूपमा यसरी प्रस्तुत गर्न पाएँ, प्रसारण गर्न पाएँ, हार्दिक धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ।
हस् हस् धन्यवाद छ।
हस् हस्, धन्यवाद छ। हस्।
अब यसरी नै हामीसँग स्रष्टा हुनुहुन्छ जय भण्डारी सर, एउटा कविता भनिदिनु न सर।
म एउटा मेरा बा शीर्षकको एउटा कविता वाचन गर्ने प्रयास गर्छु।
हजुर।
तिम्रो ईश्वरको समान रूपको सौन्दर्य शोभा छवि, छाती शीतल ग्रीष्मको हिउँदको न्यानो सधैँ त्यो रवि। भावी लेख्छ निधार जीवन तिमी पन्थान लेखिदिने, मेरो सूक्ष्म विचारको कवच भई आस्था जगाइदिने। मेरा जो कलिला थिए नयन ती बाटो नचिन्ने थिए, देखायौ रिजु मार्ग डोर सरी ताला चढाई हिँडे। बाल्यौ दीपक प्रेम कुण्ड जगमा तारा उदाए सरी, एउटा सूर्य खगोलमा र धरणी उद्दीप्त आभा छरी। मेरा बाल सवालका लहरको गाँठो छ फुस्काउन, घोलेको जलपूर्वकै स्वरूपमा पारेर देखाउन। जिद्दी बालकको पुरा हुनु कता विज्ञान हार्ने छ नि, हात्ती त्यो वनको छिराउनु छ है ल्याऊ सलाई तिमी। तिम्रो प्राज्ञपना थियो चहकिलो माटो धुलोको सबै, बोली प्रष्ट निसाफमा हृदयले निष्पक्ष देख्ने सधैँ। लोहोरी धुनका र पात पिपिरी सङ्गीत कर्मी तिमी, आयो सङ्कटको घडी यदि भने हुने सधैँ संयमी। त्यस्तो वस्त्र दियौ किनी पसलमा राखेछ आकाशको, बोटै छैन कतै म खोज्छु अहिले भेटे बिया कपासको। राख्देऊ त्यो दिलमा दरार सिउने लामो धागो प्यारको, जोड्ने सानो सियो र योग फल नै संस्कार आचारको। धन्यवाद खुसीजी।
धन्यवाद छ। सुन्दर बुवा सम्बन्धी कविता वाचन गर्नुभएको छ जय सर। सधैँ कमेन्टमा कविता राख्नुहुन्थ्यो, आज प्रत्यक्ष वाचन गराउन पाएँ मैले, धन्यवाद छ। यसरी नै अभागी थेगुवा दाजु हुनुहुन्छ, एउटा कविता वाचन गरिदिन। भर्खरै एउटा कविता सङ्ग्रह प्रकाशित भएको छ, उहाँको विमोचित भएको छ, त्यही भित्रबाट भए पनि हुन्छ, बाहिरको भए पनि हुन्छ, एउटा सिर्जना वाचन गरिदिनु।
धन्यवाद। म चन्द्र दाई, मैले दाजु तपाईँलाई साँची राखेर मेरो एउटा प्रयोग कविता सुनाउँदैछु। मेरो कविताको शीर्षक छ युद्ध, रगत र रङहरू। नस्लगत चेतना जोड क्षेत्रगत अस्तित्व बराबर युद्ध छरिँदैछ। नस्लगत चेतना जोड क्षेत्रगत अस्तित्व बराबर युद्ध छरिँदैछ। थोरै स्वाभिमान थपिँदा लुगा रगत बग्दैछ। थोरै स्वाभिमान थपिँदा लुगा रगत बग्दैछ। दर्शन मेट्नलाई जोड भूगोल भेट्नलाई, दर्शन मेट्नलाई जोड भूगोल भेट्नलाई बराबर युद्ध हुर्किँदैछ। अलिकति घमण्ड थपिँदा लुगा रगत बग्दैछ। अलिकति घमण्ड थपिँदा लुगा रगत बग्दैछ। स्वाभिमानको सागर उम्लिएपछि घमण्डको चुचुरोले सगर छोएपछि, स्वाभिमानको सागर उम्लिएपछि घमण्डको चुचुरोले सगर छोएपछि आखिर युद्धको साम्राज्य रहन्छ। युद्ध युद्ध नै हुन्छ। धरो धर्म लुगा युद्धले सबैलाई रगत माग्छ। धरो धर्म लुगा युद्धले सबैलाई रगत माग्छ। जसको जहाँ सुक्कै बगे पनि, जसले जति नै बगाए पनि, जसको जहाँ सुक्कै बगे पनि, जसले जति नै बगाए पनि रगत रगत नै हुन्छ। सत्य होला लुगा रगत रगत नै हुन्छ। सत्य होला लुगा रगत सबैको रातो हुन्छ। सत्य होला लुगा रगत सबैको रातो हुन्छ। तर मेरो नसामा निलो रगत बगिरहेको हुन्छ। तर मेरो नसामा किन हो निलो रगत बगिरहेको हुन्छ। धन्यवाद।
धन्यवाद। यो प्रयोग गरिएको कविता भन्नुभयो होइन, के कुन कुन पक्षमा प्रयोग गर्नुभएको छ?
हजुर, यो गणितीय सङ्केतहरू छ यसमा हैन, जस्तै नस्लगत चेतना जोड क्षेत्रगत अस्तित्व भनेको छ, त्यहाँ चाहिँ मैले गणितीय सङ्केतहरू नै राखेर हैन, बराबर नै राखेर यसरी चाहिँ गणितीय सङ्केतहरू चाहिँ राखेर कविता लेख्ने एउटा प्रयोग गर्नु खोजेको थिएँ।
हजुर हजुर हजुर, प्रयास गर्नुभएको छ। हजुर हजुर, धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
त्यही कविता मैले सुनाएँ।
अब अभागी थेगुवा हुनुहुन्छ उहाँ, अत्यन्तै प्रखर कवि हुनुहुन्छ। झापामा धेरै पहिलादेखि कविता लेख्दै बस्दै अहिले शिक्षण क्षेत्रमा हुनुहुन्छ, प्रधानाध्यापक हुनुहुन्छ स्कुलको, विद्यालयको। हार्दिक धन्यवाद छ यो सिर्जनाका लागि। अब म भन्छु बहुभाषी कवि हुनुहुन्छ लिना भण्डारीजी हुनुहुन्छ। एउटा विभिन्न भाषामा कविता वाचन गर्नुहुन्छ, असमिया भाषामा पनि भन्नुहुन्छ उहाँले, बङ्गाली भाषामा पनि भन्नुहुन्छ, नेपाली भाषामा त भनिहाल्नुहुन्छ। धुलाबारीमा बसोबास गर्नुहुन्छ। इन्द्रेणी साहित्य परिवारकी कोषाध्यक्ष हुनुहुन्छ। एउटा सिर्जना तपाईँको आवाजमा।
अब म अहिले चाहिँ धन्यवाद मात्रै दिन चाहन्छु यहाँलाई। मेरो यो मोबाइलको स्विच अफ भयो, भर्खर
तपाईँलाई कण्ठस्थ कुनै छैन? कण्ठस्थ छैन कुनै?
कण्ठस्थ छैन, छ भने पनि अब कता कता बिग्रिन्छ, त्यस कारणले गर्दा
हस्, धन्यवाद छ। यसरी नै हस्, मुना राणा हुनुहुन्छ, इन्द्रेणी साहित्य परिवारकै हुनुहुन्छ, उहाँ पनि अहिले उपाध्यक्ष हुनुहुन्छ र एउटा सिर्जना वाचन गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
उपाध्यक्ष।
झापाकी मान्छे इलाम मङ्गलबारेमा यो ठाउँमा आएर एउटा सिर्जना वाचन गरिदिनु हुनको लागि अनुरोध गर्छु।
हुन्छ, हस्। मैले पनि अलिकति प्रयोग गर्न कोसिस गरेको छु।
हजुर।
मेरो कविताको शीर्षक छ डर। यतै मन छ लहरिने, यतै मन छ लहरिने दुबो भएर भुइँभरि, यतै मन छ लहरिने दुबो भएर भुइँभरि, मन छ फुल्ने बुकी भएर चोरभरि। यतै मन छ लहरिने दुबो भएर भुइँभरि, मन छ फुल्ने बुकी भएर चोरभरि, छर्दै अस्तित्वको शाश्वत सुगन्ध। मनै छैन, मनै छैन रुख भएर अग्लिन एक्लै, मनै छैन रुख भएर अग्लिन एक्लै, भाँच्न सक्छ बतासले पनि अस्तित्व नामेट पारेर। अग्लिनु र भाँचिनुको एन्ट्रोपी, अग्लिनु र भाँचिनुको एन्ट्रोपी नहुन पनि सक्छ कन्ट्रोल जेड। अग्लिनु र भाँचिनुको एन्ट्रोपी नहुन सक्छ कन्ट्रोल जेड। नियमन अनि विलोपन बीच विलय हुन सक्छ जम्मै खुसी थर्मोडाइनामिक्सको ल भएर। धन्यवाद।
साइन्स र साइन्सको प्रयोग गर्नुभएको छ होइन, विज्ञानको प्रयोग गर्नुभएको छ। धन्यवाद छ। मुना राणा हुनुहुन्थ्यो यो सिर्जनासँगै हार्दिक धन्यवाद छ। अब यसरी नै विवश बलिभद्र कोइराला आज यो लाइभमा प्रत्यक्ष रूपमा उहाँलाई प्रस्तुत गर्न पाएकी छु, सँगै सोधरा दिदी पनि हुनुहुन्छ। यतिखेर अत्यन्तै प्रखर कवि गजलकार हुनुहुन्छ, विशेष गरेर गजलकार गीतकार हुनुहुन्छ।
म कविता सुनाउँछु आज।
देशका पाँचजना गजलकार गीतकारका नाम लिँदाखेरि उहाँको नाम पनि आउँछ। त्यस्ता गजलकार विवश बलिभद्र कोइराला इलामकै हुनुहुन्छ जिल्लाले, तर नामको मात्रै इलाम होइन, झापाकै मधेसकै इलाममा हुनुहुन्छ, बसोबास गर्नुहुन्छ। अहिले पहाडको इलाममा आएर मङ्गलबारमा आएर सिर्जना वाचन गर्दै हुनुहुन्छ। एउटा सुनाउँदा
धन्यवाद खुसीलाई धेरै धेरै धन्यवाद छ। आज म तपाईँलाई एउटा कविता सुनाउँछु तपाईँ मार्फत सबैलाई।
हजुर।
मेरो कविताको शीर्षक चाहिँ यसरी गाउँ सहर आइरहन्छ। यसरी गाउँ सहर आइरहन्छ। कहिले गाउँ बोकेर अप्ठ्यारो मान्दै गाउँ सहर आइपुग्छ, कहिले सजिलै सहर बोकेर सजिलो मान्दै सहर गाउँ आइपुग्छ। यो आवत जावतको श्रृङ्खला चलेको पनि परीको कथा जस्तै प्यारो, भूत र चुडेलीको कहानी जस्तै भयानक, ढुङ्गे युगका मानिसहरूका किंवदन्ती जस्तै मात्रै पुरानो हुन नपाएको सिलसिलेबार घुमिरहेको ताजा कथाको पुनरावृत्ति जस्तो हो। निकै अप्ठ्यारो छ गाउँलाई सहर आइपुग्न, निकै सुन्दर कुराहरूको लत छोडेर निस्कनुपर्छ। मैला मलिन र सुकोमल अँध्यारा जस्ता देखिने उज्याला मानिसहरूका अँगालै मारेर टाँसियो लाग्ने मुटुहरू, चम्किला भरोसाका धाप र आँखाहरू, ताजा र कञ्चन भन्ज्याङ र चौतारीका चिनारू हावा र पानी अनि सुगन्धहरू छोडेर निस्कनुपर्छ। सजिलो कहाँ छ र गाउँलाई सहर पुग्न, सजिलो कहाँ छ र गाउँलाई सहर पुग्न। तिमी सजिलै उबेलादेखि सहर बोकेर गाउँ आएर फर्कन्छौ। हाम्रा अप्ठ्यारा भिर र अक्करहरूमा, खोजका अँध्यारा झाडीहरूमा कहीँ कहिल्यै अभर पर्दैनौ, हराउँदैनौ, निसासिँदैनौ, तिर्खाउँदैनौ, भोकाउँदैनौ। उही उज्यालो र स्फूर्ति लिएर सजिलै सहर बोकेर सहर फर्कन्छौ। केही त अचम्म छ सहरसँग। कहिल्यै यो दुर्गम गाउँबाट तिमी रित्तै फर्केको मलाई सम्झनै छैन। केही त अचम्म छ सहरसँग, कहिले यो दुर्गम गाउँबाट तिमी रित्तै फर्केको मलाई सम्झनै छैन। म भने जहिल्यै तिम्रो यो उज्यालो सहरमा हराइरहन्छु, अतालिरहन्छु, निसासिरहन्छु। हरेक पटक आशाका सुन्दर अभिलाषा लिएर गाउँ सहर आएको थाहा छ, हराएको, निसासिएको, अल्मलिएको थाहा छ, सधैँ जसो एक्लै रित्तै फर्किएको थाहा छ। केही त छ तिमीसँग जो पुस्तौँदेखि हराइरहँदा पनि। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। अत्यन्तै सुन्दर। यो पहिला पनि लाइभमा तपाईँले राख्नु भएको थियो होइन, मैले सुरक्षित राखेको छु, वाचनमा छुट्याएको थिएँ।
तर वाचन छुटेको थियो।
धन्यवाद छ विवश बलिभद्र कोइराला गीतकार गजलकार।
उसै राम्रा मृगनयन गाजलुले घेरी नराख, उसै राम्रा मृगनयन गाजलुले घेरी नराख, अन्जानैमा माया बस्ला हेरी नराख।
आहा, एकहोरो हेरी नराख।
अहिले त्यति राम्रो छैन तिम्रो जोडा सुहाउने, घोडा चढी आउँछु लिन रङ्गोठको फेरि नराख, अन्जानैमा माया बस्ला एकहोरो हेरी नराख।
वाह वाह
साहित्यको पञ्चै बाजा डोली पनि ल्याउला गोरी, कुसाहितमा सारी चोलो च्याट्ट पारी बेरी नराख, अन्जानैमा माया बस्ला एकहोरो हेरी नराख, अन्जानैमा माया बस्ला एकहोरो हेरी नराख।
वाह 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 वाह, एकहोरो हेरी नराख। वाह, मेरो यो लाइभ पवित्र भएको छ आज। यति धेरै स्रष्टाहरूलाई एकैचोटि प्रस्तुत गर्न पाइरहेकी छु। धन्यवाद छ विवशलाई। र प्राज्ञ सुभद्रा भट्टराई तयारी हुनुहुन्न सायद, उहाँ छ रेडी नै छ, तयारी गर्दै गर्नुहोला।
हेर्दैछु।
यतिखेर म दिलीप घिमिरे हुनुहुन्छ हामीसँग, गीता दिदी पनि हुनुहुन्छ। दिलीप घिमिरेले एउटा सिर्जना वाचन गर्नुहुन्छ। यहाँ हेरिरहनु भएको छ हाम्रो नियमित दर्शक श्रोता हुनुहुन्छ कवि स्रष्टा मचिन्द्र खत्री। नमस्कार सबै, कति रमाइलो भन्नुभएको छ। नमस्कार छ, स्वागत छ मचिन्द्र सर। यसरी नै गोविन्द प्रसाद बरालले भन्नुभएको छ, यहाँ लेख्नु भएको छ सधैँभरि सिर्जना चाहिँ पोस्ट गरिरहनुहुन्छ।
पटक्कै।
आज सिर्जना वाचन गर्ने खालको कार्यक्रम रहेको छैन। नमन सबै सबैमा शुभ सन्ध्या, कति मनोरम कार्यक्रम, जय होस् भन्नुभएको छ। यो कार्यक्रममा तपाईँ पनि समावेश हुनुहुन्छ, हामीले सम्झिरहेको छौँ तपाईँलाई। र यतिखेर तपाईँहरू दुवैजनालाई धन्यवाद भन्दै म दिलीपजीलाई एउटा सिर्जना वाचन गर्नका लागि अनुरोध गर्दछु। उहाँ सूर्योदय टेलिभिजन बिर्तामोडमा सुसेली कार्यक्रम, साहित्यिक कार्यक्रम सञ्चालन गर्नुहुन्छ। साहित्यिक पत्रकार अनि पत्रकार सञ्चारकर्मी हुनुहुन्छ। यतिखेर दिलीप घिमिरेज्यू आफ्नो एउटा सिर्जना वाचन गरिदिनु होला।
सम्पूर्णमा नमस्कार। म दिलीप घिमिरे एउटा गजल वाचन गर्छु, सिंगारी गजल।
हजुर।
यो आँखाको निद भाग्छ तिमीलाई सम्झेपछि, यो आँखाको निद भाग्छ तिमीलाई सम्झेपछि, सम्झिरहँ जस्तो लाग्छ तिमीलाई सम्झेपछि।
सम्झिरहँ जस्तो लाग्छ तिमीलाई।
यति धेरै याद आउँछौ, यति धेरै याद आउँछौ, यति धेरै याद आउँछौ भनेर नि साध्य छैन, यति धेरै याद आउँछौ भनेर नि साध्य छैन, यति धेरै याद आउँछौ भनेर नै साध्य छैन।
यति धेरै याद आउँछ भनेर यादले पनि
यादले पनि सीमा नाग्छ तिमीलाई सम्झेपछि, सम्झिरहँ जस्तो लाग्छ तिमीलाई सम्झेपछि।
वाह, मिठो।
यो आँखाको निद भाग्छ तिमीलाई सम्झेपछि। आइदेऊ सधैँभरि, आइदेऊ, आइदेऊ सधैँभरि सपनीमा यसै गरी, आइदेऊ सधैँभरि सपनीमा यसै गरी, सपनीले फेरि डाक्छ तिमीलाई सम्झेपछि, सम्झिरहँ जस्तो लाग्छ तिमीलाई सम्झेपछि।
त्यो तिमीलाई सम्झेपछि।
यो आँखाको निद भाग्छ तिमीलाई सम्झेपछि। यति नै भने।
धन्यवाद छ, एकदम मिठो शृङ्गारिक गजलको लागि दिलीप घिमिरेजी हुनुहुन्थ्यो। अब सुभद्रा दिदीले आफ्नो तयारी पारिसक्नु भएको छ।
धन्यवाद बहिनी। मैले यहाँ भेटाएँ पुरानो कविता म त्यही वाचन गर्छु।
हजुर।
धन्यवाद छ। नमस्कार सबैमा। रातमा देखिने ती चम्किला ताराहरू पनि कसैको यादमा रुन्छन् होला, त्यसैले त बिहानी पख शीत धरती शीतले रुझेको हुन्छ। रातमा देखिने ती चम्किला ताराहरू पनि कसैको यादमा रुन्छन् होला, त्यसैले त बिहानी पख धरती शीतले रुझेको हुन्छ। उज्यालो दिने सूर्यलाई पनि त लाग्दो हो तिर्खा, उज्यालो दिने सूर्यलाई पनि त लाग्दो हो तिर्खा, त्यसैले त छोड्दो हो रातिला किरणहरू, निस्कन्छन् तातेर महासागर नदी ताल तलैयाबाट बाफिला जलका कणहरू। वायुलाई पनि त हुँदो हो घमण्ड, आफ्नो वेगलाई कसैले रोक्न सक्दैन भन्ने, तर छेकिदिँदा हिमाल र पहाडले उसलाई पनि त हुँदो हो पीडा, त्यसैले त चक्रपात बनेर मच्चाइदिन्छ विध्वंस। त्यो जुनलाई पनि लाग्दो हो नैराश्यता आफ्नो रूपमा लागेको दागले, त्यो जुनलाई पनि लाग्दो हो नैराश्यता आफ्नो रूपमा लागेको दागले, उसलाई पनि हुँदो हो छटपटी, त्यसैले त कसैको यादमा पीडाबोध गरेर औँसीको राग बनेर केही समय अस्ताउँदो हो। हे नील गगन, तिम्रा छातीमा विराजमान सूर्य तारा जुन र वायुहरूले घात र प्रतिघातलाई पोखेर धरती सिञ्चन आँसुरूपी शीत वर्षाइरहन्छन्। मैले भने कहिले नसुक्ने आँसुको घडा बोकेर पनि सिञ्चन सकिन उनको मन, उमार्न सकिन ती छातीहरूमा मायाका कोमल बेर्नाहरू, उमार्न सकिन ती छातीहरूमा मायाका कोमल बेर्नाहरू।
कस्तो मिठो, कस्तो
धन्यवाद।
वाह, धन्यवाद छ। प्राज्ञ सुभद्रा भट्टराई अर्याल हुनुहुन्छ र अत्यन्तै सुन्दर यो सिर्जना सहितको उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्दछु। प्रत्यक्ष उपस्थिति रहेको छ आज।
धन्यवाद बहिनी, सम्पूर्णमा नमस्कार।
हजुर, केही भन्नुहुन्छ?
आज हामी तेराक साहित्यकार तेराक प्रतिष्ठानको तर्फबाट यो देउमाई नगरपालिकामा हामी चाहिँ साहित्यिक सद्भाव यात्राका लागि निस्केका छौँ र हामीले आज खान्द्रुङ माध्यमिक विद्यालयमा कार्यक्रम सकेर हामी भर्खर यहाँ आइपुगेका छौँ र हामी सम्पूर्ण स्रष्टाहरू तेराक साहित्य प्रतिष्ठानप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र विशेषतः यो प्रत्यक्ष लाइभ गर्नुभएकोमा खगेन्द्र बहिनीप्रति पनि हामी अत्यन्तै आभारी छौँ।
धन्यवाद छ, धन्यवाद छ।
धन्यवाद बहिनी।
यसै गरी मञ्जुश्रीले पनि सबैमा नमस्कार पूर्वको झापाबाट भन्नुभएको छ। नमस्कार छ, स्वागत छ तपाईँलाई पनि।
मञ्जुश्री बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
गीता दिदीले तयारी हुँदै हुनुहुन्छ। यतिखेर देवीचरण भण्डारी सर हुनुहुन्छ, हाम्रो नियमित दर्शक श्रोता अनि सल्लाहकार पनि हुनुहुन्छ, अत्यन्तै मिठो सिर्जना गर्नुहुन्छ।
नमस्कार, म देवीचरण भण्डारी।
हजुर।
विशेष त यो अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। म एउटा गजल गुनगुनाउने कोसिस गर्छु। रहरमा पियौ कि कहरमा पियौ कि, छोडी गाउँ बस्ती सहरमा पियौ कि। रहरमा पियौ कि कहरमा पियौ कि, छोडी गाउँ बस्ती सहरमा पियौ कि। पियौ कि हराए, पियौ कि हराए, पियौ कि हराए, कतै बेहोसीमा गजल गुनगुनाई बहरमा पियौ कि, छोडी गाउँ बस्ती सहरमा पियौ कि। भुली जिन्दगीका, भुली जिन्दगीका, भुली जिन्दगीका कथा ती अतीतका, उठाएर प्याला जहरमा पियौ कि, छोडी गाउँ बस्ती सहरमा पियौ कि। दुखाएर आफ्नै, दुखाएर आफ्नै, दुखाएर आफ्नै मन मुटुलाई डुबाए नदीको लहरमा पियौ कि, छोडी गाउँ बस्ती सहरमा पियौ कि। अन्तिम शेरमा छु। निराश भई आज, निराश भई आज जीवन मोहदेखि निर्मम त्यो रातको प्रहरमा पियौ कि, छोडी गाउँ बस्ती सहरमा पियौ कि, गजल गुनगुनाई बहरमा पियौ कि, उठाएर प्याला जहरमा पियौ कि।
छोडी गाउँ बस्ती पियो कि गजल गुनगुनाई
धन्यवाद।
धेरै धन्यवाद। अत्यन्तै मिठो गजल वाचन गर्नुभयो, प्रत्यक्ष आज सहभागी गराउन पाएँ। मिठो प्रेमिल भन्नुभएको छ मञ्जुश्रीले, धन्यवाद छ। यसै गरी गोविन्द प्रसाद बरालले स्रष्टा समाज पुम्दी भुम्दीको तर्फबाट यो कार्यक्रमको मनोरम पूर्ण सफलताको कामना भन्नुभएको छ, धन्यवाद छ। सबैले गाउनुहोला शेर र मक्ता चाहिँ कृपया भन्नुभएको छ, धन्यवाद छ यो सल्लाहको लागि। हामीले गायौँ सँगसँगै। अब यसै गरी स्रष्टा हुन्छ मिठो स्वरकी धनी, राम्रा सिर्जना गर्ने झापाली स्रष्टा चन्द्रगढीमा बसोबास गर्नुहुन्छ, गीता सुवेदी नेपाल हुनुहुन्छ।
नमस्कार,
बहर पनि लेख्नुहुन्छ, गाउनु पनि हुन्छ, सिर्जना कविता छन्दबद्ध कविता धेरै लेख्नुहुन्छ। एउटा सिर्जना वाचन गरिदिनुको लागि अनुरोध गर्छु।
धन्यवाद खगेन्द्र खुसी। सुनेर बस्नुहुने श्रोताहरूमा पनि सबैमा नमस्कार। मैले बुवा शीर्षकको कविता वाचन गर्दैछु, अनुष्टुप छन्दको छ। पिता नै ब्रह्म हुन् मेरा, पिता नै पहिलो गुरु, निजी संसारको यात्रा पिताबाट भयो सुरु। पिताको ओत पाएर मेरो जीवन फक्रियो, दैनिकीले सही मार्ग हिँड्नमा लय पक्रियो। समस्याहरूका शूल छातीभित्र लुकाएर जिन्दगी बाँड्दछन् बाबा आफ्नो रक्त सुकाएर। अँध्यारो निल्दछन् एक्लै शुभ्र दीपक बाल्दछन्, न्यायका मूर्ति हुन् बाबा चोखो नीति बसाल्दछन्। खप्दछन् चोट हजारौं पीडा बोध हुँदा पनि, बाहिर हाँस्दछन् बाबा भित्रै आँत रुँदा पनि। कर्तव्य बोधका भारी काँध थापी उचाल्दछन्। सन्तानले गरे माग चन्द्र सूर्य खसाल्दछन्। गल्दैनन् कहिल्यै बाबा बोझले व्यवहारको। बाबाको देह हो मानव लाग्छ छुट्टै प्रकारको। बाबाको काँध झैँ अग्लो दाँच्न मिल्ने बराबर। खोज्दैछु विश्वमा त्यस्तो उच्च शैल कहाँ छ र। निस्वार्थी त्यागका बिम्ब छन् भने ती बुवा नै हुन्। बाँडी बाँडी नरितिने पीयूषका कुवा नै हुन्। खुसी सन्तानमा किन्न आफै बेचिन तत्पर। बुवा जस्तो महात्यागी अर्को ईश्वरको छ र। बुवा जस्तो महात्यागी अर्को ईश्वरको छ र।
अत्यन्तै सुन्दर बुवा सम्बन्धी बुवाको महिमा सहितको यो कविताका लागि गीता दिदीलाई धन्यवाद छ। र यसरी नै अब हामी घर दलान बुधबारेतिर जाँदैछौँ। बुधबारेमा घर दलान एउटा साहित्यिक कार्यक्रम हुन्छ मासिक रूपमा, त्यसका अभियन्ता हुनुहुन्छ गणेश निरौला। अत्यन्तै सुन्दर सिर्जना गर्ने अनि एकजना चिन्तक विचारक पनि हुनुहुन्छ। म यतिखेर स्वागत छ सर।
धन्यवाद।
इलाम मङ्गलबारे आइपुगेका छौँ, कस्तो लागिरहेको छ यतिखेर?
यो धेरै कवि कवयित्री स्रष्टाहरूसँगको साथको यो यात्रा अत्यन्त सौहार्द पनि छ, लाभदायी पनि छ, मनोरञ्जक पनि छ, नयाँ अनुभूति अनुभव भइराखेको छ।
एउटा सिर्जना वाचन गरिदिनुहोस् न
आवाज आइराखेको छ,
अलिकति।
तर म आवाजको विरोध गरिराखेको छैन।
हजुर।
मेरो कविताको शीर्षक नै आवाज हो।
ए
आवाज त रन्काउनुपर्छ, आवाज त घन्किनुपर्छ र आएको आवाज सुन्नु पनि पर्छ। आवाजै आएन भने मान्नुहोस्, बिहान सखारै आवाज आएन भने मान्नुहोस् गाउँका सबै भाले निष्प्राण भए, घरका जुरेली गौथली र जिबे बसाइ गए। बिहान सबेरै आवाज आएन भने ठान्नुहोस् घाम झुल्किहाल्ने छैन र तपाईँ अझै अँध्यारैमा बस्नुपर्नेछ। आवाज भ्रमराको मात्रै होइन, फुलको पनि हुन्छ, सुन्न जान्नुपर्छ। आवाज छहराले मात्रै होइन, पहराले पनि उगेल्छ, बुझ्न सक्नुपर्छ। आवाज नआउनु भनेको तपाईँ बहिरो हुनु मात्रै होइन, तपाईँको गोठ र टाट्नो खाली हुनु पनि हो। आवाज नदिनु भनेको तपाईँ लाटो हुनु मात्रै होइन, तपाईँको खेतको छेउमा बग्ने खोलामा पानी नहुनु पनि हो, तपाईँको घरको सिकुवाको कोक्रामा नानी नहुनु पनि हो। आवाज नआउनु भनेको शान्ति मात्रै होइन, आवाज नआउनु भनेको मौनता मात्रै होइन, आवाज नआउनु भनेको बतास र पातको भेट नहुनु पनि हो, प्रसूता नारीको पेट नहुनु पनि हो। त्यसकारण आवाज सृष्टि हो, थुन्नु हुँदैन, आउन दिनुपर्छ। आवाज संस्कृति हो, सभ्यता हो, दबाउन हुँदैन, छाउन दिनुपर्छ। यति भएर पनि म भन्छु, आवाज कागको हो कि कोइलीको हो छुट्याउनु पर्छ, मृगको हो कि हुँडाको हो खुट्याउनु पर्छ। आवाजै आएन भने त फेरि सिकारी घात लगाएर बसिराखेको हुन सक्छ। त्यसकारण होसियार हुनुपर्छ। आवाज अरिङ्गालको हो कि मौरीको हो चिन्नुपर्छ। हिँड्दाखेरि विषालु सर्पसँग त जोगिएरै हिँड्नुपर्छ। धन्यवाद।
वाह, धन्यवाद छ। अत्यन्त सुन्दर कडा प्रखर कविताका लागि गणेश निरौला दाजु हुनुहुन्छ बुधबारदेखि। र यो यात्रामा हामी सँगै सँगै छौँ। यतिखेर यात्रा गरिरहेछौँ। भर्खर मङ्गलबारे इलाममा आइपुगेर अब खाना खाने व्यवस्था हाम्रो भइरहेको छ भर्खर भर्खर मात्रै। यो समयमा अहिले हाम्रो लाइभ हेरिरहनु भएको छ। मैले कसैलाई पनि एकजना पनि सेयर गरेकी छुइनँ र जति हेरिरहनु भएको छ तपाईँहरूले सेयर गरिदिनु होला, यो अनुरोध गर्दछु। र सुन्दर अनुष्टुप भन्नुभएको छ मचेन्द्र खत्रीले गीतादीको कविता सुनेर। मन्जुश्रीले एउटा कविता पठाउनु भएको छ। यो कविता वाचन गर्न थोरै छ, म वाचन गर्ने कोसिस गर्छु।
हाम्रो देश सुदूर पूर्व गतिलो झापा र ताप्लेजुङ, खेती योग्य जमिनमा थरी थरी फुल्छन् इलामे जुन। धितै मार्न चिया अलैँची कफी भो, पाथी भरा धाम भो, श्री अन्तो चढी हेर्न लायक हुने पहिलो उषा सूर्यको। श्री अन्तो चढी हेर्न लायक हुने पहिलो उषा सूर्यको। अत्यन्तै सुन्दर। गीता मिसको जय होस् नमन भन्नुभएको छ। उहाँको कविता सुनेर वाचन पठाउनु भएको सायद। धन्यवाद छ मञ्जुश्री, मैले वाचन गर्ने कोसिस गरेँ। आहा अनुष्टुप भन्नुभएको छ गोविन्द प्रसाद बरालले, धन्यवाद छ। आवाजविहीनहरूको यो पूर्वको आवाज हो आदरणीय एवं अग्रज गणेशज्यूलाई भनेर भन्नुभएको छ मञ्जुश्रीले, धन्यवाद छ। हाम्रो काली सर हुनुहुन्छ यतिखेर। के हजुर नमस्कार, के भन्नुहुन्छ तपाईँ?
नमस्कार।
अर्जुन धारा कति number ward?
Ward number 1।
Ward number 1 सिस्नेरीवासी हुनुहुन्छ। साहित्यकार स्रष्टा हुनुहुन्छ, सर्जक हुनुहुन्छ, कलाप्रेमी हुनुहुन्छ। यतिखेर इलाम मङ्गलबारेमा हामीसँगै यात्रारत हुनुहुन्छ। एउटा सिर्जना वाचन गरिदिनु, केही कुनै प्रस्तुति
म एउटा सानो मुक्तक सुनाउँछु।
हुन्छ।
मैले झ्याल खोलेँ, मैले झ्याल खोलेँ, उसले खोली कि भनेर, उसले झ्याल खोली मैले खोलेँ कि भनेर, उसले झ्याल खोली मैले खोलेँ कि भनेर, मैले झ्याल खोलेँ उसले खोले कि भनेर, ऊ अल्मलिरही म अल्मलिरहेँ, ऊ तडपिरही म कल्पिरहेँ, ऊ अल्मलिरहे म अल्मलिरहेँ, ऊ तडपिरही म कल्पिरहेँ। धन्यवाद।
धन्यवाद छ सुन्दर यो उपस्थितिका लागि।
गीत गाउँछु, गीत।
र यसरी नै हुनुहुन्छ सुशीला दाहाल खतिवडा, उहाँ तेजराज खतिवडा सरकी बुहारी हुनुहुन्छ, अहिले संरक्षक हुनुहुन्छ। उहाँ हामी सँगसँगै हुनुहुन्छ, अन्य समयमा पनि हामी सँगसँगै हुनुहुन्छ साहित्यिक गतिविधिहरूमा। यतिखेर आफ्नो एउटा प्रस्तुति राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद खगेन्द्र केसी। यहाँ उपस्थित सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु।
हजुर हजुर
साहित्यकार पेराक प्रतिष्ठानकी कोषाध्यक्ष संरक्षकत्व गर्दै हुनुहुन्छ मेरो श्रीमान लेखनाथ खतिवडाले। उहाँको देहावसान पश्चात चाहिँ म चाहिँ कोषाध्यक्षको जिम्मेवारी वहन गर्दैछु र आज यो साहित्यिक यात्राको यो भ्रमण चाहिँ मेरो पहिलो भएको छ।
हजुर
म यहाँ सबैसँग चाहिँ नयाँ अनुभवका साथ यहाँ सबैसँग चाहिँ हाँसो मिलो गर्दै खुसी मनाउँदै एकदम रमाइलो यात्रामा छौँ।
हजुर हजुर
हामी आज इलामको झिमरुक विद्यालयमा एउटा कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेर खान्द्रुक विद्यालयमा एउटा कार्यक्रम सफलतापूर्वक सम्पन्न गरिसके पश्चात हामी त्यहाँ दुईटा ठाउँहरू भ्रमण गर्न गयौँ।
खान्द्रुङ। हजुर हजुर हजुर
त्यो भ्रमणको पश्चात आज हामी अहिले इलामको यो मङ्गलबारेमा छौँ र मैले अहिले थोरै छोटो समयमा केही कविता त ल्याउन सकिनँ, तथापि पनि म यहाँ हजुरहरूलाई एउटा गीत गुनगुनाउन
हजुर हुन्छ, एकदम एकदम कस्तो राम्रो।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, शीत शुद्ध होस् मेरो बोली बुद्ध हो, शीत शुद्ध होस् मेरो बोली बुद्ध हो, मेरो पाइतालाले घेरै नपरो, राम्रो मनमा खुल्छ है राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
काँडै
म एउटा सानो दुई लाइनको गीत मलाई कविता पनि गुनगुनाउन मन लाग्यो।
हुन्छ हुन्छ एकदम हुन्छ हुन्छ हुन्छ।
आज हाम्रो यहाँ सबै कार्य समितिहरू उपस्थित रहन सक्नु भएन, सबैको आफ्नो बाध्यता थियो।
हजुर
मैले यो अवसरलाई देख्दै गर्दा यहाँको यो रमाइलोपन यो महसुस गर्दै गर्दा मैले कार्य समितिलाई सम्झेर कति राम्रो हुन्थ्यो होला, सबैको मन सँगै समेट्न सकेको भए कति राम्रो हुन्थ्यो होला।
हजुर
सबै साथ रमाउन पाए कति राम्रो हुन्थ्यो होला। सबैलाई अटाउन सक्ने मन, यो मनसँग त्यो मनको मेल मिलेको भए कति राम्रो हुन्थ्यो होला। शीतलताको यो सफारीमा हामी सँगै रमाउन पाए कति राम्रो हुन्थ्यो होला। धन्यवाद।
सुन्दर सुन्दर, धन्यवाद छ। यतिखेर हामीलाई हेरेर युवराज कोइरालाले आहा भन्नुभएको छ। गीता भट्टराईले नमस्कार सबैमा भन्नुभएको छ, नमस्कार छ। मञ्जुश्रीले लु अब मेरो फरमाइसमा सबैले कृपया निर्मला धेरैचोटि भेट भयो तर तिमी हाँसेनौ, दुई दिनको जिन्दगी के के हुने हो भाका कृपया। अब समय रहेछ भने सबैको एक एकचोटि पालो पुगोस्, त्यस पछाडि। गीता भट्टराईले सुशीला दिदीलाई पनि नमस्कार भन्नुभएको छ।
धन्यवाद।
केही भन्नुहुन्छ भाइले? केही भन्ने?
सबै बिगार्दैन हो त तपाईँले।
तपाईँ हाम्रो खै सर उता होइन होइन, ए शिव सर,
नकाटी हुँदैन, काटौँ पुरा यस्तो हुनुपर्छ।
तेराखा प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ शिव कुमार पौडेल सर। अलिकति केही कुरा भनिदिनु अनि सिर्जना केही प्रस्तुति छ भने त्यो पनि वाचन गरिदिनु। आजको यो यात्रा सम्बन्धी, तेराखा प्रतिष्ठान सम्बन्धी केही कुरा भनिदिनु न।
केही छैन, त्यहाँ धेरै मान्छे हुन सक्छ, त्यहाँ तपाईँले रेकर्ड गरिराख्नु भएको छ, त्यसरी बुझ्नु पर्यो।
धन्यवाद छ प्रश्नको लागि। हामी साहित्यकार तेराखा प्रतिष्ठान मेचीनगर 9बाट
ठुलो आवाज, एकैछिन एकैछिन, हजुर।
साहित्यकार तेराखा प्रतिष्ठान मेचीनगर 9बाट हाम्रो साहित्यिक यात्रा सुरु भयो र खास गरिकन यो साहित्यिक यात्राको सुरुवात
निर्णय
आदरणीय साहित्यकार तेराखा तेज खतिवडा हुँदाखेरि नै उहाँले नै 2076 सालमा सुरु गर्नुभएको
त्यसो गरेपछि त्यसो गरी हिँडेको त
ल ल
थियो र त्यसलाई निरन्तरता दिन हामीलाई विविध कारणले सकिरहेका थिएनौँ। वर्षपछि यो गर्न पनि सकिँदैन, तथापि पनि हामीले यो वर्ष 2081 सालको सुरुवातमा नै यो कार्यक्रमको आयोजना गरेका छौँ। र यसको खास गरी उद्देश्य के हो भनेदेखि साहित्यकारहरूको बिचको मिलन, विचारको आदान प्रदान र साहित्यलाई कुन दृष्टिकोणमा लैजाने र हामीले चाहिँ अब हाम्रो मुलुकलाई, विश्वलाई कसरी बुझ्ने भनेर सन्दर्भमा र साथसाथै हामीले हाम्रो जुन पृथ्वीमा हामी बसेका छौँ त्यो पृथ्वीको अवस्था पनि बुझ्ने र त्यसलाई संरक्षण सम्वर्धन पनि गर्ने, किनभने पृथ्वी भनेको हाम्रो प्राणदाता हो, त्यसलाई संरक्षण सम्वर्धन गर्ने पनि यसको अहिले पर्या साहित्य भन्ने पनि भन्ने आएको छ, त्यसलाई पनि संरक्षण गर्ने उद्देश्यले त्यसको बचाउको लागि पनि हामी यो अभियान, साहित्यिक अभियानको मार्फतबाट नै अघि बढिरहेका छौँ।
जय सर, अलिक सानो भन्नु। हजुर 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 हजुर
आजको कार्यक्रम राम्रो भएको छ।
हजुर
हामीले विद्यालयमा एउटा साहित्यिक कार्यक्रम गऱ्यौँ, अत्यन्त राम्रो खान्जुङ माध्यमिक विद्यालयमा सम्पन्न भएको छ, राम्रो प्रस्तुति भयो र यसको लागि सबै सहभागीहरूलाई धन्यवाद छ।
हजुर
अब रचना भन्नुभएको छ, रचना त म खास केही पनि छैन, अलिक भर्खर लेख्न सुरु गरेको छु।
हजुर हजुर, केही सुनाउनु न
पहिला पहिला लेख्थेँ, बिचमा छोडियो।
छोटोमा केही।
मैले जीवन भनेर लेखेँ।
हजुर,
ब्रह्माण्ड यो छ बुझलो अति नै विशाल, सृष्टि समस्त जगका गरी देख्यो पाल, निसार सार जीवन कहीँ लाग्ने खाओ, प्रपञ्च छ है नबुझ्ने बुझ पार लाउँ, ज्ञान विज्ञानले सब अर्थपूर्ण दिन्छ, अनास्था मात्र एक भए भ्रम नै सृजन्छ, विज्ञानले ज्ञानको मूल आधार लिन्छ, निशा त्यो भ्रमको पर्दा उगारिदिन्छ, भाग्यमा जे छ मनुको त्यो भन्नु मात्र, कर्मै हो गति किनारको धारा एक मात्र, सकिन्छ गरौँ कर्मले गतिशील भएर, न्यौछ गरौँ जीवन सके बुद्धत्व बनेर। धन्यवाद।
धन्यवाद छ, अत्यन्तै सुन्दर बसाइ भयो। धन्यवाद छ यो प्रस्तुतिका लागि। शिव सर, तपाईँलाई पनि प्रस्तुत गर्न पाएँ आज। यसरी केही भन्नुहुन्छ यता बाहिरबाट? ल ए ल ल, हुन्छ हुन्छ। र यसरी नै फेरि पनि एउटा गजल, जुन भए पनि गजल व्यवस्थाले एउटा गजल वाचन गरिदिनु हुनको लागि अनुरोध गर्छु।
पुरा नहुने यात्रा थाल्नु हुँदैन थियो, नौनी नजिकै आगो बाल्नु हुँदैन थियो, पुरा नहुने यात्रा थाल्नु हुँदैन थियो।
थाल्नु हुँदैन थियो,
नौनी नजिकै आगो बाल्नु हुँदैन थियो, तैरिरहेथे मनको शान्त तलाउमा, अन्जान बनेर पत्थर फाल्नु हुँदैन थियो। नौनी नजिकै आगो बाल्नु हुँदैन थियो। Thank you, धन्यवाद।
हार्दिक धन्यवाद छ। अत्यन्तै मिठो यो सुन्दर पुरानो सधैँभरि याद आइरहने एक गजल सुसेली कार्यक्रममा सूर्योदय टेलिभिजनको प्रोमोका रूपमा पनि धेरै समय बजेको थियो। र अब भने लगभग हामी अन्तिम अन्तिम क्षणमा आइपुगिसकेका छौँ। जसले हेर्नुभयो, जसले हेर्नुभयो सबैलाई धन्यवाद छ। आज मैले कतै पनि सेयर नगरिकन सिधा चाहिँ लाइभ कार्यक्रम सुरु गरेकी थिएँ। जे जतिले हेर्नुभयो म यसलाई पछाडि युट्युबमा पनि राख्ने कोसिस गर्नेछु। यतिखेर एउटा सिर्जना पक्कै पनि छ हामीसँग, तयार भइसक्यो। लिना भण्डारी हुनुहुन्छ, उहाँले आफ्नो सिर्जना वाचन गर्नुहुन्छ।
धन्यवाद। मसँग एउटा हिन्दीको मुक्तक छ, यसलाई म वाचन गर्ने अनुमति चाहन्छु है।
हजुर हजुर।
कम वक्त ये वक्त, कम वक्त ये वक्त फूलों की आगे, कभी दुश्मनी की बेड़ियां डाल देती है, कभी खूबसूरती का ताज पहना देती है। ये वक्त, ये वक्त बता तकाजा तेरा ही है, आने वालों को कल को संभल लूं वा बीते हुए कल को भुला दूं। ये वक्त बता तकाजा तेरा ही है, आने वाला कल को संभल लूं वा फिर बीते हुआ कल को भुला दूं। Thank you.
अत्यन्तै सुन्दर यो मुक्तकको लागि, हिन्दी मुक्तकको लागि धन्यवाद छ आदरणीय लिना भण्डारीज्यू। र सबैमा धन्यवाद छ जसले हेर्नु भएको छ सबैलाई धन्यवाद छ। आज यो यात्रामा थियौँ हामी, यात्राको क्रममा पनि मैले लाइभ जानुपर्छ भन्ने लागेर सबैको सधैँभरि आउने एउटा अपेक्षा तपाईँहरूको रहेको हुन्छ र त्यसलाई नमेटौँ भनेर यो यात्रा गर्दा गर्दै पनि लाइभ आएकी छु र यो हेराइका लागि, यो साथको लागि धन्यवाद छ भन्दै अब भने हाम्रो खाना खाने बेला पनि भएको छ। सबैलाई यो हेराइका लागि, यो बसाइका लागि, यो साथको लागि धन्यवाद भन्दै आजको लागि बिदा हुन्छु। भोलि फेरि म आउनेछु पक्कै पनि, भोलि भेट हुनेछ तपाईँहरूसँग भन्दै आजको लागि हार्दिक धन्यवाद भन्दै बिदा हुन्छु। नमस्कार, शुभरात्रि।